Please do subscribe my YouTube channel ज्ञानकुञ्ज नेपाल. Thank you.
Hello साथीहरू, नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन क्लिक गर्नु नभुल्नुहोला। आज मैले प्राथमिक तह द्वितीय पत्र तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि आवश्यक सामाजिक विषयबाट आउन सक्ने भिडियो सामग्री लिएर उपस्थित भएको छु। ढिलो नगरिकन प्रश्नतिर अगाडि बढौँ। प्रश्न यो खालको छ, हाम्रो समाजमा रहेका विभिन्न सामाजिक समस्याहरूको सूची तयार गरी ती सामाजिक समस्याहरूको कारण पहिचान गर्नुहोस्। तिनको समाधान गर्नलाई के कस्ता उपाय अवलम्बन गर्न सकिन्छ? आधारभूत तहमा यस सम्बन्धी विषयवस्तु शिक्षण सिकाइले सामाजिक समस्या निराकरणमा कस्तो मद्दत पुग्ला उल्लेख गर्नुहोस् भनेर प्रश्न आएमा कस्तो उत्तर लेख्ने त भन्दा यहाँ तल अब हेरौँ। समाजमा नियमित रूपमा हुने त्यस्तो गतिविधि, चालचलन, क्रियाकलाप, व्यवहार, परम्परा जसले समाजमा नकारात्मक असर पार्दछन् भने तिनलाई सामाजिक समस्या भनिन्छ, हैन? यसले ठूलो समूहलाई प्रभाव पार्दछ। सामाजिक समस्या समाज, राष्ट्र, क्षेत्र अनुसार फरक फरक हुन सक्छ। सामाजिक समस्याले समाजमा अन्याय, अत्याचार, द्वन्द्व, हिंसा, शोषण, विचलन जस्ता समस्या निम्त्याउँदछ। यसका कारण स्वास्थ्यमा असर गर्ने, गरिबीको अवस्था हुने, मानव अधिकारको हनन हुने जस्ता समस्या निम्त्याउँछ। नेपालमा भएका मुख्य सामाजिक समस्या तथा विकृतिहरू दाइजो प्रथा, छाउपडी प्रथा, झुमा ढावा प्रथा, अन्धविश्वास, बोक्सी प्रथा, धामी झाँक्री प्रथा, छुवाछुत, सहयोगापेक्षी सडक मानव, ज्येष्ठ नागरिकप्रतिको व्यवस्था, गरिबी, भ्रष्टाचार, मानव तथा मानव अङ्ग बेचबिखन, जुवा तास, दुर्व्यसन, साइबर अपराध, बलात्कार अपराध, अपहरण, बाल श्रम शोषण, घरेलु हिंसा, पारिवारिक विखण्डन, हैन? अब यति तपाईले लेख्न सक्नुहुन्छ। अब यो हामीले 10-12 वटै लेखिसक्यौँ यहाँ, हैन? यतिले लगभग त इनफै हुन्छ। अब सामाजिक समस्याका कारणहरू। सामाजिक समस्याका कारणहरू अशिक्षा, चेतनाको कमी, परम्परा र रीतिरिवाज, गरिबी, अनुशासनहीनता, कानुनको अभाव वा कमजोर कानुनी व्यवस्था, प्रशासन तथा सुरक्षा संयन्त्र कमजोर हुनु, राजनीतिक अस्थिरता, इमान्दारिताको कमी, विकृत सोच। यति हामीले लेखौँ यसलाई। अब सामाजिक समस्याका प्रभावहरू। समाजमा द्वन्द्व हुने, हिंसा फैलने, अन्याय र अत्याचार हुने, गरिबी निम्तिने, अनुशासनहीनता र द्वन्द्वहीनता बढ्ने, अराजकता र असभ्यता बढ्ने, गम्भीर स्वास्थ्य समस्याहरू देखा पर्ने, इज्जत प्रतिष्ठामा आँच आउने, कुशासन हुने, शोषण हुने, विकृति र विसङ्गति फैलने, आर्थिक विचलन हुने, सांस्कृतिक सम्पदा नष्ट हुने, पारिवारिक विखण्डन र बेमेल हुने, सामाजिक विभेद र असमानता बढ्ने, दुर्व्यवहारको शिकार हुने, मानव अधिकार, बाल अधिकार, महिला अधिकार आदि हनन हुने। सामाजिक समस्या समाधानका उपायहरू। समाजका सबै नागरिकलाई शिक्षित बनाउने, सामाजिक समस्यासँग सम्बन्धित चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, देशमा राजनीतिक अस्थिरता कायम गर्ने, सार्वजनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई इमान्दार बनाउन कडा कानुन निर्माण गरी त्यसको प्रभावकारी कार्यान्वयन गर्ने, प्रशासन तथा सुरक्षा संयन्त्रलाई सशक्त र साधन स्रोत सम्पन्न बनाउने, सिमानामा कडा निगरानी गर्ने, सामाजिक समस्या र विकृतिमा संलग्न व्यक्तिहरूलाई कडा कारबाहीको व्यवस्था गर्ने, पीडितको उद्धार र पुनर्स्थापना गर्ने, सामाजिक समस्या निराकरणमा संलग्न सरकारी तथा गैर सरकारी निकाय र सङ्घ संस्थाहरूलाई सशक्त एवं साधन स्रोत सम्पन्न बनाउने भनेर यति तपाईहरूले खुलाउनु भयो भने तपाईँको उत्तर एकदमै बेस्ट हुन्छ, हैन? एकदमै राम्रो हुन्छ। ओके, अर्को भिडियोमा पुनः तपाईहरूको लागि आवश्यक उपयोगी सामग्री लिएर आउने बाचाका साथ अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। Okay, thank you so much.